Nepalnews.com. News from Nepal as it happens.
Nekapa एमालेका नेता रघुजी पन्तले नेपाली कांग्रेसले दुई दलबीचको सहमति कार्यान्वयन नगरे सरकारको हनिमुन समयपछि नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठनको पहल थाल्ने बताएका छन्। रिपोर्टर्स क्लब नेपालले आइतबार आयोजना गरेको साक्षात्कार कार्यक्रममा पन्तले सरकारको कामलाई 3 महिनासम्म हेर्ने र सहमति कार्यान्वयन बिना अगाडि बढे तत्पश्चात एमालेको नेतृत्वमा नयाँ सरकार निर्माण गर्न पहल थाल्ने बताएका हुन्। उनले सरकारको अरू विकल्प हुँदाहुँदै जनमतको सम्मान स्वरूप आफूहरूले ठूलो दलको हैसियतमा नेपाली कांग्रेसको नेतृत्वलाई समर्थन गरेको स्पष्ट पार्दै कांग्रेसले यस्तो धोखापूर्ण व्यवहार देखाए सोही अनुसारको परिणाम भोग्ने चेतावनी दिए।
त्यति मात्र होइन, रामचन्द्र पौडेलजी जसरी उफ्रिनुभयो, कसले दियो गृहमन्त्री भनेर उफ्रिनुभयो भनेपछि कसैले कसैले त त्यहाँ दिएछ नि त, त्यो त उहाँकै भनाइले देखाएन। कसले यो गृहमन्त्री दिने सहमति गरेर आयो भनेर रामचन्द्र पौडेल चाहिँ पार्लियामेन्टमा उफ्रिनुभयो, यसरी रिसाउनु भयो भनेर तपाईँहरूले छाप्नु भएको छ। त्यो छाप्नुको तात्पर्य के हो? नेपाली काङ्ग्रेसभित्र कसैले कसैले गृहमन्त्रीको लागि सहमति गरेको, त्यसैले सहमति भइसकेको विषय हो। त्यसैले यो सहमतिबाट नेपाली काङ्ग्रेस पछि हट्नु उपयुक्त हुँदैन। मैले के भन्ने गरेको छु भन्दाखेरि अहिलेको मूल लक्ष्य, मूल कार्य भनेको एक वर्षभित्र संविधानको निर्माण गर्ने हो। 3 महिना गइसक्यो, हामीसँग 9 महिना बाँकी छ र हामीले गरेको सहमतिमा संविधान जारी गरिसकेपछि राष्ट्रपति, उपराष्ट्रपतिदेखि लिएर सरकार प्रमुखहरू समेतको बारेमा नयाँ ढङ्गले अगाडि बढ्ने कुरा छ। जे सहमति भएको छ त्यो सहमतिमा अहिले देखा परेका बाधा व्यवधानलाई समझदारीपूर्वक समाधान गरेर जे सहमति भएको छ त्यसलाई कार्यान्वयन गर्नुपर्छ। र मेरो प्रश्न भनाइ के छ भन्दाखेरि सबैभन्दा ठुलो दल म भनेर मात्र भएन, सबैभन्दा ठुलो दल आफ्नो पार्टी हो भनेर नेपाली काङ्ग्रेसका नेताहरूले भन्ने हो भने सबैभन्दा ठुलो दल भएको हैसियतमा सबैलाई समेटेर लैजाने ल्याकत, योग्यता र क्षमता पनि देखाउनुपर्छ।
नेपाली कांग्रेस ठूलो दल भएकाले सहमतिको लागि उसले छाती पनि ठूलै बनाउनु पर्ने भन्दै पन्तले सहमतिमा समस्या समाधान गरेर अगाडि बढ्नु पर्नेमा जोड दिए। सोही कार्यक्रममा नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले बाहिर आए जस्तो नेकपा एमालेलाई उपप्रधान सहित गृह मन्त्रालय दिने सहमति नभएको स्पष्ट पारे। रिजालले नेपाली कांग्रेस र नेकपा एमाले बीच भएको 7 बुँदे सहमति कार्यान्वयन गर्न प्रतिबद्ध रहेको स्पष्ट पार्दै आगामी फागुन 6 गते हुने संविधान सभा अध्यक्षको निर्वाचनमा एमालेका उम्मेद्वारको पक्षमा मतदान गर्ने बताए।
अब काङ्ग्रेसले गरेको सहमति, आजसम्म गरेका सबै सहमति पालन गरेको छ। सभामुखमा एमालेको उम्मेद्वारलाई सहयोग गर्ने हाम्रो सहमति हो, त्यो पालन गर्छौँ हामीले।
सरकारले पूर्णता कसरी पाउँछ त्यो स्पष्ट पार्नु अर्को।
सरकारले सबै जुन 7 बुँदे सहमति काङ्ग्रेस र एमालेमा भएको छ, त्यो सहमतिको स्पिरिट, जे लेख्या कुराले जुन स्पिरिट समातेको छ, त्यही भावना अनुसार सरकारले पूर्णता पाउँछ।
गृह नदिए पनि पाउँछ।
त्यो यहाँ बसेर छलफल गर्ने विषय होइन, उहाँहरूसँग बसेर छलफल गर्ने विषय हो। हामीले गृह नदिने भनेकै हो।
एकीकृत नेकपा माओवादीका प्रवक्ता दीनानाथ शर्माले नेपाली कांग्रेस र नेकपा एमाले सरकार बनाउन नसके यी माओवादीले आफ्नै नेतृत्वमा सरकार बनाउन पहल थाल्ने बताए। उनले पहिलो र दोस्रो ठूलो दल बीचको गठबन्धन अप्राकृतिक भएको भन्दै दुई दल संसदीय अभ्यासमा असफल भएको तर्क गरे। विभिन्न दलका नेताहरूको भनाई सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.